अन्तत परिवर्तन भएर आयो दुना टपरी गीत। गायक बिष्णु खत्री र एक नयाँ सर्जक मदन ढकालबीच भित्रभित्र ठूलो विवाद छ, तर तपाईँ दर्शकलाई थाहा नभएको हुन सक्छ। नेपाली लोक तथा दोहोरी क्षेत्रका सबैले थाहा पाएकै छन्। आउनुहोस्, यो विवाद कहाँ पुग्यो, के भइरहेको छ, विस्तृतमा चर्चा गरौँ।
बिष्णु खत्री दाईले लेखेको शैली, लेखेको भाषा कुन हदमा म चोर भएँ, कुन हदमा म नैतिक हराम भएँ, त्यो हदमा डराएर उहाँको धम्कीपूर्ण भाषा अथवा त्यो खालको अभिव्यक्तिले म पछाडि हटेको कदापि होइन।
त्योभन्दा अघि हाम्रो water partner Sutmala Bagbazar Kathmandu, college partner Xavier International College, hair oil partner Shrikesh Ayurveda तेल, मेकअप पार्टनर जुरी युनिसेक्स पार्लर र मुभी पार्टनर यही फागुन 25 गतेबाट रेखा थापाको उपहार र चैत्र 9 गतेबाट महाजात्रा। अब रिपोर्टतर्फ लागौँ। केही दिन अघि हामीले एउटा रिपोर्ट तयार पारेका थियौँ, जसमा बिष्णु खत्रीले आफ्नो दुना टपरी गीतको नाम लिएर अरूले गीत निकाल्न नपाउने र निकाले भने कानुनी कारवाहीमा जाने बताएका थिए। गायक मदन ढकालले दुना टपरी नाममै नयाँ गीत ल्याउँदै थिए। अहिले उक्त गीत सार्वजनिक भएको छ, तर नाम परिवर्तन गरेर टिएम म्युजिक प्रोडक्सनको युट्युबबाट अपलोड गरिएको छ। अहिले नाम दुना टपरीको अगाडि दुई शब्द मनै नपरी थपिएको छ। गायक बिष्णु खत्रीले नाम परिवर्तन नगरे कानुनी कारवाही गर्ने चेतावनी दिएका थिए। गीतका निर्माता तथा गायक मदन ढकालले गीत सङ्गीतमा शीर्षक मिलेका यसअघिका धेरै उदाहरण रहेको र बोलीचालीमा बोलिने भाषा जो कोहीले पनि गीतमा उतार्न पाउनुपर्ने बताउँछन्। यसैबीच हामीले गायक ढकालसँग यसै विषयमा कुराकानी गरेका छौँ। सहकर्मी श्यामहरि शिवभक्तिले गर्नुभएको यो कुराकानी हेर्नुहोस्।
यति बेला हामी माझ गायक मदन ढकाल हुनुहुन्छ। दुना टपरी गीत भर्खरै सार्वजनिक भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद श्यामहरि सर।
तपाईँको गीत आयो होइन त बजारमा?
आयो।
शीर्षक त बदलिएर आएछ नि त।
अब यस्तो छ, यो ठ्याक्कै तपाईँले सर्ट प्रश्न गर्नुभयो, तर मेरो उत्तर चाहिँ अलि लामो हुनसक्छ क्या। पहिलो कुरो त बिष्णु खत्री जस्तो एउटा वरिष्ठ गायक त्यत्तिको व्यक्तित्वले कुन हदसम्मको स्ट्याटस राख्ने र कुन शीर्षकमा कस्तो स्ट्याटस राख्ने भनेर उहाँले सोच्नुपर्ने थियो, एक नम्बर कुरो। अब तपाईँले ठ्याक्कै शीर्षक परिवर्तन गर्नुभएछ भन्ने विषयमा बिष्णु खत्री दाईको स्ट्याटसले भन्दा पनि एउटा समग्र लोकसङ्गीत उद्योगलाई, इन्डस्ट्रीलाई हेरेर अग्रजको सम्मान गर्दै थोरै परिवर्तन गरेँ। तर त्यसले गर्दा नै गीत सबै चाहिँ मेरो मर्यो, गीत सबै टुट्यो, गीतका कथा व्यथा हरायो भन्ने सन्दर्भ चाहिँ होइन।
बिष्णु खत्रीले दबाब दिएकै कारण शीर्षक परिवर्तन गर्नुभयो कि अरू कारण छन्?
त्यो बिल्कुलै होइन। बिष्णु खत्री दाईले लेखेको शैली, लेखेको भाषा कुन हदमा म चोर भएँ, कुन हदमा म नैतिक हराम भएँ, त्यो हदमा डराएर उहाँको धम्कीपूर्ण भाषा अथवा त्यो खालको अभिव्यक्तिले म पछाडि हटेको कदापि होइन। किनकि त्यसमा पनि होला कानुनी प्रक्रिया होला, के होला, ती पछाडिका कुरा हुन्। तर मैले हेर्ने त योभन्दा अगाडिका विषयवस्तु, योभन्दा अगाडिको परिवेश हेर्ने हो। अब नेपाली के अरे कल्चरमा, नेपाली समाजमा बोलिने बोलीचालीका भाषाहरू, शब्दहरूलाई मैले गीतमा उतार्नु, त्यहाँमाथि पनि दुईवटा शब्द मात्रै, उहाँको आपत्ति दुना टपरी भन्ने शीर्षकमा हो। मैले दुना टपरी भन्ने शब्द एउटा गीतमा लिँदै गर्दाखेरि त्यो बिष्णु खत्री दाइले त्यति आपत्ति जनक स्ट्याटस राख्नु मेरो लागि चाहिँ त्यति राम्रो होइन कि जस्तो लाग्छ। किन भन्दा मैले उहाँलाई एकदमै मान्ने, एकदमै सम्मान गर्ने, मेरो एकदम रेस्पेक्टेड सिङ्गर हो उहाँ, मेरो आइडल हो, उहाँबाट हामीले केही सिकियो, केही गर्न खोजियो। तर एउटा दुना टपरी भन्ने एउटा टाइटल जुत्दै गर्दाखेरि त्यो हदसम्म गिरेर उहाँले स्ट्याटस नलेखिदिएको भए हुन्थ्यो। बरु बाबु यसो गरौँ, मेरो एउटा चाहिँ आइडेन्टिटी अपनत्व रहेको गीत हो दुना टपरी, बरु अर्को शीर्षक राख भनिदिएको मात्रै भए म कति खुसी हुन्थेँ, दाईप्रति म कति आभारी हुन्थेँ। अझ मेरो दाईप्रतिको चाहिँ, दाईको बिष्णु खत्री नाममा मेरो छाती अझ चौडा हुन्थ्यो। तर त्यो रहेन।
तपाईँले बिष्णु खत्रीको गीत दुना टपरी सुन्नुभएको थियो योभन्दा?
मजाले सुनेको, म 9 कक्षा पढ्थेँ उहाँको त्यो दुना टपरी पञ्चेबाजाको गीत बज्दै गर्दाखेरि राम्रो चलेको गीत हो। मैले सुनिनँ, मलाई थाहा भएन म भन्दिनँ, मैले सुनेको हो। बिष्णु खत्री दाईको गीत सुनेर केही नाचियो, केही गाइयो होला त्यो गीतमा, तर त्यो दुना टपरीको परिवेश, कथा, स्क्रिप्ट र अहिले मैले बनाएको दुना टपरीको कथा, भाका, लय नितान्तै फरक छ।
तपाईँ प्रभावित हुनुभएको त होइन?
प्रभावित त म बिष्णु खत्री दाईका हरेक गीतमा प्रभावित हो, तर भाका चोर्ने, शब्द चोर्ने, स्क्रिप्ट चोर्ने, कथा चोर्नेमा प्रभावित होइन।
तपाईँको गीत आइसकेको छ, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
अब भर्खरै 1 घन्टा जति भयो रिलिज गरेको, अहिलेसम्म राम्रै प्रतिक्रिया छ, राम्रै भ्यू गइरहेछ। आशा छ अब केही हदमा राम्रो गर्छ, मलाई लाग्छ जे सोचिया छ त्यो हुन्छ।
थोरै गुनगुनाइदिनु न गीत।
हुन्छ, धन्यवाद। पक्कै पनि। हे त्यही हो मलाई लड्डु नि झिरिनी, पहिले जस्तै चुप्प ल्याउ फेरि नि दुना टपरी, हे माया किन बस्थ्यो र मनै नपरी, हे लड्डु नि झिरिनी पहिले जस्तै चुप्प ल्याउ फेरि नि दुना टपरी, हे माया किन बस्थ्यो र मनै नपरी, ए माया किन बस्थ्यो र मनै नपरी।
अब बिष्णु खत्रीले हामी माझ पनि भन्नुभएको थियो कपिराइटको मुद्दामा जसरी पनि गीत सार्वजनिक गर्नुभयो भने केस हाल्छु भन्नुभएको थियो। तपाईँको चाहिँ प्रत्यक्ष कुराकानी भएको थियो कि थिएन बिष्णु खत्रीसँग?
म चाहन्थेँ बिष्णु खत्री दाईले पक्कै पनि बाबु यसो गर, भाइ यसो गर भन्नुहुन्छ, म चाहन्थेँ, तर त्यो गर्नु भएन। मैले बुझ्दै गर्दाखेरि मिडियाका साथीहरूलाई पनि उहाँले अलिकति गरेछ, यसो गर्दैछ, हटाएछ, निकालेछ भन्ने खालका शब्दहरूबाट उहाँले भन्नुभएको रहेछ। त्यो खालको शैली, अब उहाँको शैलीमा उहाँको भाषामा मात्रै टिप्पणी गर्नुभन्दा पनि म चाहिँ के भन्छु भने बिष्णु खत्री दाईले आफै आफूलाई मूल्याङ्कन गर्नुहोस्। मैले अनुजलाई कुन खालको चाहिँ स्कुलिङ गर्नुपर्छ, कुन खालको गार्जियनसिपको रोलिङ गर्नुपर्छ भन्ने कुरा बिष्णु खत्री दाईले आफैले सिक्नुपर्छ। किन भन्दा अहिले मैले मेरो 1.5 वर्षको छोरीलाई पनि म तँ भन्दिनँ, तिमी पनि भन्दिनँ, म हजुर भन्छु, तपाईँ भन्छु। त्यो खालको परिवेश छ अहिले हाम्रो समाजमा। तर उहाँले कसैलाई नचिनेको एउटा अनुज भाइलाई निकालेछ, गरेछ, हटाएछ, होइन? त्यो खालको कठोर भाषा सायदै मलाई प्रयोग गर्न पर्थेन क्या। किन भन्दा भाइ यसो गरौँ भनेको भए म त्यसरी लिरिभी गरेर दुना टपरी राखेर मेरो गीत चाहिँ जुदाएर फन्डा मचाएर ए गीत विध्वंस गर्छु भन्ने नै छैन।
अब विष्णुजीसँग कुराकानी हुन पाएन, तर विष्णुजीले मिडियामा बोलेका कुरा त तपाईँले सुन्नुभयो रिपोर्ट मार्फत पनि होइन। अब गीतलाई लिएर उहाँले जुन आपत्ति जनाउनु भएको छ, तपाईँले टाइटलै चेन्ज गरिसके पछाडि त अब विवादको सीमा पनि रहेन, विवाद टुङ्गिसक्यो भन्दा पनि हुन्छ। यसअगाडि पनि गीतका विवादहरू आएका थिए, तपाईँलाई याद छ केही केही?
यस्तो छ सर, अब दुना टपरी तपाईँले शीर्षक परिवर्तन गर्नुभयो भन्ने प्रसङ्गमा चाहिँ मेरो गीत मैले अर्को ABCD जे नाम राखे पनि मेरो बजारमा हल्ला दुना टपरी नै हो। अब त्यसलाई कसरी हटायो भन्ने मलाई अहिले जतिजनाले फोन गर्दै हुनुहुन्छ, दुना टपरीले खायो अथवा दुना टपरी कहिले आउँछ अथवा दुना टपरी आएन, सबैको ओठ ओठमा दुना टपरी छ। त्यो कारणले मैले दुना टपरीलाई ब्याग राखेर अर्को शब्द अगाडि सार्दैमा मैले टाइटल परिवर्तन गरेँ भन्दिनँ, मात्र कि लोक सङ्गीतको उद्योगलाई, इन्डस्ट्रीलाई सम्मान गर्दै, अग्रजलाई सम्मान गर्दै मैले बिष्णु खत्री दाईको स्ट्याटस र बिष्णु खत्री दाईको त्यो अभिव्यक्तिलाई भन्दा पनि समग्र लोक इन्डस्ट्रीलाई चाहिँ सम्मान गर्दै मैले केही हदमा थोरै परिवर्तन गरेर मैले गीत सार्वजनिक गरेँ।
तपाईँलाई बिष्णु खत्रीको स्ट्याटस पढ्दै गर्दा चाहिँ चित्त दुख्यो कि दुखेन?
म चित्त दुख्ने भन्दा पनि हाँसो उठ्यो। कहाँनिर हाँसो उठ्यो भने मैले जानेको बुझेको चोर अर्कै हो, मैले बुझेको जानेको नैतिक हराम अर्कै हो, तर बिष्णु खत्री दाईले बुझेको चोर र बिष्णु खत्री दाईले बुझेको नैतिक हराम अर्कै हो। त्यो हदमा चित्त दुख्नलाई त भित्र पिच पर्नु पऱ्यो नि मलाई। म चोर हो भने पो अरूले चोर भन्दा मलाई चित्त दुख्छ। म यत्रो लगानी गरेर खर्च गरेर गीत निकाल्ने,
तर अप्रत्यक्ष रूपमा तपाईँलाई चोर त भनेका हुन् नि।
मदन ढकाल तोक्नु भएको छैन। त्यो कारणले आफैले मैले कसरी, मैले होइन भने त्यो विषयमा त म कुन हदमा चोर भएँ, म कुन हदमा नैतिक हराम भएँ, हो कि भन्नु न। चोर हुनलाई त चोर्न पऱ्यो नि।
अब भिडियोमा लगानी थुप्रै गर्नुभएको रहेछ तपाईँले, 7.5 लाख भन्नुभयो। आय स्रोतको बाटो चाहिँ के हो तपाईँको?
एउटा कुरो चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्छन् होइन। मलाई भित्रदेखिको इच्छा शक्ति जागेपछि फन्ड म्यानेजमेन्ट जसरी पनि हुन्छ। यद्यपि त्योभन्दा बाहिर मेरो आफ्नै अफिस छ, मेरो अडिट फर्म छ, म आफै पेसाले अडिटर हो होइन, त्यो हिसाबले काम गर्छु। कहिलेकाहीँ रहरै रहरमा काम गर्दै गर्दाखेरि कहिले अलि धेरै निकालिन्छ, कहिले थोरै निकालिन्छ, तर समग्र हिसाबले सोच्दाखेरि सधैँ रहरले मात्रै भन्दा यो पटक अलिक प्रोफेसनल्ली काम गरौँ, केही युट्युबबाट गेनिङ गर्न सक्ने केही उपायहरू निकालौँ, अलि राम्रो काम गरौँ भनेर दुना टपरी सिर्जना गरियो। तर मेरो प्रोफेसन, मेरो पेसागत काम अर्कै छ, मैले अघि भनिहालेँ।
गायनमा सक्रिय भएर लाग्नुभएको कति वर्ष पुग्यो?
गायनमा सक्रिय त यस्तो छ, अब सक्रिय भनेर दिनमै 3वटा 4वटा रेकर्ड गरेका छैन।
होइन। कम्तीमा 2 महिना 3 महिनामा एउटा दुईवटा गीत गरेर लगभग 10 वर्ष भयो।
10 वर्ष यो क्षेत्रमा लागिसक्नुभयो, कस्तो लाग्यो यो क्षेत्र? तपाईँले सोचे जस्तै रहेछ कि अलिक फरक पाउनुभयो?
धेरै फरक छ यो क्षेत्र। जे सोचिन्छ जे देखिन्छ, जसलाई बौद्धिक भन्यो त्यो नैतिकहीन, जसलाई यो अनुज छ यो सिक्दैछ भन्यो उसमा धेरै ज्ञान, ठ्याक्कै उल्टो छ। जसलाई मैले रेस्पेक्ट गर्छु, जसलाई मैले त्यो खालको सम्मानको आँखाले हेर्छु, त्यो मैले भेट्दिनँ, त्यो मैले पाउँदिनँ। किनकि मैले आश गरेको व्यक्तिबाट त मैले त केही सल्लाह सुझाव पाउनुपर्छ। मैले चाहिँ उहाँसँग उहाँको खोपडीमा उहाँको बौद्धिकतामा केही छ भनेर मैले सोच गरेपछि त त्यो बौद्धिकता त मैले देख्न पऱ्यो नि। त्यो भएर यो बाहिर जुन धरातलीय हिसाबले बाहिरबाट जुन हेरिन्छ, सतहीबाट हेरिन्छ र बाहिरभित्र गहिराइमा गएर जे भोगिन्छ त्यो नितान्तै फरक छ।
तपाईँ कुन सिङ्गरबाट प्रभावित भएर यो क्षेत्रमा आउनुभयो हो?
म त सिङ्गरकै हिसाबले त अघि नै भने बिष्णु खत्री पनि हो प्रभावित हुने गायकमा। तर हिजो मैले
अझ आफूलाई बेस्ट लाग्ने आफ्नो बेस्ट सिङ्गर त हुनुहुन्छ होला नि?
होइन राजु परियार,
थोरै गुनगुनाउनुहुन्छ गीत राजु परियारको
राजु परियारका त धेरै गीत छन्, अब कुन गीत गाउने होइन, उहाँका गीत त अब जुन गायो त्यही राम्रो, जुन सुन्यो त्यही राम्रो होइन।
कुनै एउटा?
अब जस्तै झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, अब उहाँको सुपरहिट गीत हो, सबै गीत हिट छ उहाँको।
तपाईँलाई सहकार्य गर्न मन छ कुनै यस्ता अग्रज स्रष्टासँग?
एकदमै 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 अग्रजसँग धेरै नजिक भएर काम गर्न मन छ, वातावरण बन्न पर्यो, हुन पर्यो। अब यस्तै दुना टपरीकै जस्तो लप्पन छप्पन भयो भने काम गर्न सकिँदैन। हेर्नुहोस् यो श्रोता दर्शकले सुन्नुभयो भने पनि अचम्म मान्नुहुन्छ, दुना टपरीको एउटा दुईवटा शब्दको विषयमा विवाद गरे अरे भन्दाखेरि उहाँहरू नै अचम्म मान्नुहुन्छ।
अब भिडियोको अलिकति कुराकानी गरौँ। सारिका केसी, विनोद भण्डारी हुनुहुन्छ, उहाँहरूलाई लिनुको कारण केही छ अथवा अलि चलेकालाई लिउँ भन्ने पनि थियो कि?
हजुर हो, होइन यस्तो छ, मैले गीत बनाउँदै गर्दा, मेकिङ गर्दै गर्दाखेरि अथवा गीतको स्क्रिप्ट तयार गर्दै गर्दा पनि कथा परिवेश सबै कुरालाई समेट्न सक्ने, हुन त धेरै डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै मैले विनोद भण्डारी रोज्नुको कारण चाहिँ कथा विषयवस्तुलाई र हामी गीत बनाउनेलाई पनि सम्बोधन हुन्छ उहाँको कथा, उहाँको निर्देशनको पाटोले, त्यो कारणले पनि मैले उहाँलाई विनोद भण्डारीलाई रोजेँ। र सारिका केसी आफैमा एउटा अब्बल दमदार अभिनय गर्ने व्यक्ति, उहाँलाई पनि त्यो कारणले रोजियो। समग्रमा मलाई यहाँनिर यो मैले गल्ती गरेँ भन्ने पछुतो केहीमा पनि छैन, समग्रमा राम्रो बनेको छ भन्ने आशा छ।
अब गीत तपाईँले जसरी लिएर आउनु भएको छ, अहिले लगानीको कुरा पनि हुन्छ, कति जति लगानी गर्नुभयो गीतमा चाहिँ?
लगानीको सन्दर्भमा त हामी गोर्खा 5 दिनको सुटिङको लागि गएका हौँ। हामी 5 दिन हामी मिडियाकर्मी, कलाकार, हामी सङ्गीतकार, गीतकार सबै हामी 5 दिन बस्यौँ। त्यो अनुसारको गोर्खाको ग्रामीण परिवेशका हरेक भेगहरूलाई समेट्ने प्रयास गऱ्यौँ। त्यसमा कति छुटे होला ती बेग्लै बाटो रह्यो। समग्रमा गाउँवासी, वडावासी, पालिकावासी सबैलाई केही हदमा सम्बोधन गर्ने हिसाबले हामीले भिडियो गरियो। लगभग भिडियोको मात्रै खर्च गर्दाखेरि लगभग 7.5 लाखदेखि माथि होला भिडियोको मात्रै। अब त्यो आऊ जाऊ खान बस्न त्यो बेग्लै कुरा रह्यो।
यत्रो खर्च गर्नुभएको छ, लगानी उठ्ला त?
अब उठ्ने आधार उठाउँछु नै, मैले जसरी नै मैले लगानी उठाउँछु नै भनेर गर्दा भन्दा पनि गर्दै जाँदाखेरि कर्मको फल मिठो हुन्छ। केही हदमा मलाई चाहिँ सन्तुष्टि गराउला, फिनान्सियल हिसाबले पनि केही हदमा आउला भन्ने आशा छ। तैपनि लगानी उठ्ला नउठ्ला भन्ने सन्दर्भमा त मैले भर्खर 1 घन्टा भएको छ, अब त्यो कसरी भन्न सकिन्छ र।
दर्शकहरूले तपाईँको गीत हेर्न चाह्यो भने कहाँ जानुपर्छ बताइदिनु न।
मेरो नाम अब मदन ढकाल यहाँले अहिले नै भनिहाल्नुभयो। मदन ढकाल सर्च गर्दा पनि मेरा गीतहरू सबै हेर्न सुन्न सकिन्छ र त्योभन्दा पनि सिधै दुना टपरी भनेर सर्च गर्दा पनि आउँछ र टिएम म्युजिक प्रोडक्सन भनेर हाम्रो युट्युब च्यानल खोज्दा पनि भेटिन्छ।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शक मेरो लागि भगवान हो। भगवानको लागि मैले केही प्रसाद ल्याएको छु, एकचोटि चाखिदिनु होला, के छ कसो छ कस्तो छ प्रतिक्रिया दिनु होला। म सिक्दैछु, केही नयाँपन ल्याउन पर्छ भन्दैछु, त्यो क्रममा केही कुराहरूलाई मैले केही तरिकाले सोच्न अथवा केही तरिकाले चाहिँ कसैलाई सम्बोधन गर्न भुलेको रहेछु भने मलाई माफी दिनुहोला। तर नियतवश कसैलाई कसैको व्यक्तिगत एउटा पर्सनालिटी व्यक्तित्वमाथि आक्षेप लाउने नराम्रो सोच्ने मेरो त्यो खालको कुनियत छैन। गर्दै जाँदा अज्ञानवश भुलवश भएको गल्ती बेग्लै कुरा, नियतवश मेरो कुनै गल्ती छैन। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैको मुख मुखमा मेरा गीत झुन्डियोस् यही चाहन्छु। सबैले माया गरिदिनुहोस्।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
बिष्णु खत्रीले आफ्नो सिर्जनाको नाम पनि अर्काले राख्न नपाउने, यता गायक मदन ढकालले अग्रजको हिसाबमा आधार गर्दै नाम परिवर्तन गरेको जानकारी दिए। यो विषयमा तपाईँ के भन्नुहुन्छ? के दैनिक जीवनमा बोल्ने विषयलाई कुनै गीतमा शीर्षक बनाइएको छ भने अरू गीतले त्यो शीर्षक राख्न पाउने कि नपाउने? तपाईँ प्रतिक्रिया राख्न सक्नुहुनेछ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।